प्रीति राई हाम्रो छोरीले यो उमेरमा 13 वर्षको उमेरमा चाहिँ नेसनल टिममा चढ्नुभयो। त्योभन्दा अगाडिदेखि नै लागेर होइन कति हिउँद वर्षा, कति उधौली उभौलीहरू पुरा गरेर खारेर यो चाहिँ राष्ट्रिय टिममा पुगेर राष्ट्रिय टिमको चाहिँ सदस्य मात्र होइन, एउटा प्रमुख खेलाडी बनेर आफ्नो मुलुकलाई जिताएर यो स्थानमा पुऱ्याउन सफल हुनुभएको छ। त्यस्तै हाम्रो मेयर केही वर्षदेखि धरानको विषयहरूमा बोलेर, धरानको मुद्दाहरूमा उठाएर मेयरको चुनाव जित्नुभएको छ। उहाँले त्यो कुरा सफल गर्नुभयो भएन, अबको दिनले त्यो परिभाषित गर्नेछ। तर मैले भन्न खोजेको के हो भने किराँत राईहरू अहिले नै हाम्रो पहिचानको मुद्दा स्थापित भएन भनेर कोशी प्रदेश नाम राख्यो, पहिचानको आधारमा नाम राखेन भनेर अहिले अत्तालिनुहुन्छ? अहिले अत्तालिनु हुँदैन। हाम्रो मेयर साहबले त चाँडै नतिजा प्राप्त गर्नुभयो होइन, एक दुई वर्षमै मेयर बन्नुभयो। तर त्यो खेलाडी चेलीहरूले, छोरीहरूले कतिवटा उभौली उभौलीहरू फर्काउनुभयो। त्यस कारणले गर्दा यो किराँत राई यात्रा 45 सालमा स्थापना जुन रूपमा भयो यतिको अत्तालिनको लागि होइन साथी। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा स्थापित हुनको लागि धेरै समय लाग्छ। अहिले मुलुकको चाहिँ हत्या गर्दा अहिले नेकपा एमालेको चाहिँ अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। कुनै बेला नेपाली काङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, कुनै बेला माओवादी केन्द्रको अध्यक्ष तपाईँको प्रचण्ड हुनुहुन्थ्यो, केपी ओली प्रचण्ड तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कोही बेला समाजवादी पार्टीको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, कोही बेला माधव कुमार नेपाल प्रमुख हुनुहुन्थ्यो। त्यस कारणले गर्दा राजनीतिक मुद्दा बोक्ने, राजनीतिक पहिचानको कुरा बोक्ने प्रतिनिधिहरूले, संस्थाहरूले अत्तालिनु हुँदैन र हामीले हार खानु पनि हुँदैन र हामी आत्तिने मात्तिने गर्नु हुँदैन। त्यस कारणले गर्दा अहिले नै हाम्रो मुद्दा चाहिँ ओझेलमा पर्यो, हाम्रो मुद्दा सकियो भनेर नभन्न म आग्रह गर्न चाहन्छु। कुनै बेला हाम्रो मेयर साहबलाई जस्तै चाँडै सफलता हात लाग्ला, कुनै बेला हाम्रो चेली पार्वती राई जस्तै तपाईँको 50औँ वर्ष पुग्नु पर्ला, कुनै बेला हाम्रो छोरी प्रीति राई जस्तै राष्ट्रले समयले साथ दिएला। तर यो संस्था किराँत राई यात्रा भनेको चाहिँ 9 लाख किराँती हिजोको चाहिँ हाम्रो पुस्ता, हाम्रो पुर्खाहरू, एवं रामको सन्तान, सुम्निमा पारुहाङको सन्तान अहिले हामी अत्तालिने माथिने गर्नु हुँदैन। म यसका लागि म पूर्व अध्यक्षको नाताले म यहाँलाई सुझाव पनि दिन चाहन्छु कि अहिले हामीले यो मुद्दा स्थापित गर्नु छ। यो राजनीतिक एजेन्डा हो। राजनीतिक दलहरू सहमत भएनन् भने दलका नेताहरूलाई, राजनीतिक संस्थालाई, राजनीतिक पार्टीलाई हामीले आकर्षित गर्न सकेनौँ भने हाम्रो मुद्दा चाहिँ सफल हुँदैन, स्थापित हुँदैन। त्यसो भएको हुनाले सबै राजनीतिक दललाई, सबै राजनीतिक सङ्गठनलाई, सबै पक्षहरूलाई हामीले आग्रह गरेर हामीले हाम्रो राजनीतिक एजेन्डा हामीले स्थापित गर्नु छ। किनभने अहिलेको संविधानले दिएको, संविधानले अङ्गीकार गरेको, संविधानले निर्दिष्ट गरेको बहुदलीय व्यवस्था हो। यो दलहरूले सञ्चालन गरेको छैन। तपाईँको चाहिँ संविधानले दलहरूले सञ्चालन गर्ने व्यवस्था भएको हुनाले दलहरूले नचाहेसम्म हामीले कुनै पनि एजेन्डाहरू प्राप्त गर्न सकेनौँ। हामी जति चिच्याए पनि, जति गरे पनि हामीले धरानमा या सुनसरीमा या पूर्वमा त्यो प्रदेशमा जति हामीले गरे पनि हामीले हाम्रो एजेन्डा पास गर्न सक्दैनौँ। यद्यपि त्यो संस्था र त्यो दलमा हाम्रै पार्टीको, हाम्रै समुदायका प्रतिनिधिहरू हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रा समुदायका प्रतिनिधिहरूलाई पनि त्यहाँ खर्च गरी खुट्टा टेक्ने अवस्था सिर्जना गर्नु पर्यो र त्यो प्रतिनिधिहरू माध्यमबाट त्यो पार्टीमा हामीले धावा बोल्न सक्नुपर्छ, त्यो पार्टीमा हाम्रो पहुँच विस्तार गर्न सक्नुपर्छ। त्यसको माध्यमबाट मात्रै यो बहुदलीय व्यवस्था भएको कारणले गर्दा त्यो दलहरूलाई नै हामीले आकर्षित गरेर दलहरूकै माध्यमबाट प्रदेश सभामा प्रस्ताव गर्ने, प्रदेश सभामा दुई तिहाईको बहुमत दिने कि सभासदको भएको हुनाले कानुनी संवैधानिक।
व्यवस्थाबाट त्यसतर्फ प्रभावित गर्नका लागि, त्यतातर्फ हामीले आकर्षित गर्नका लागि यिनै दलहरूलाई हामीले घुँडा टेकाउन सक्ने हाम्रो सामर्थ्य अगाडि बढ्न सक्नुपर्छ साथीहरू। र हामीले संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर चिच्चाएर हामीले गर्न सक्दैनौँ कि त हामीले अर्कै ढङ्गले अगाडि बढ्न सक्नु पर्यो। यो व्यवस्थालाई फ्याँक्नेतर्फ, यो व्यवस्थालाई नमान्ने गरी राजनीतिक रूपमा ल्याएर हामीले अर्को व्यवस्था ल्याएर गर्न सक्नु पर्यो। नभए हामी यो व्यवस्थाभित्र बसेर गर्ने हो भने हामीले त्यतातर्फ राख्नु जरुरी छ। साथीहरू, आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीलाई सबै कुरा माथि राख्नुपर्छ, सबै गोपनीय कुरा गर्नुपर्छ भने माथिसँग चोरी पनि खेल्नु हुँदैन कि भन्ने लाग्छ साथी। हामी जताभावी माथि चढाएर, जताभावी कुरा गरेर हामीले संवैधानिक अधिकार प्राप्त गर्नुपर्छ, कानुनी अधिकार प्राप्त गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले जे पाए त्यही बोलेर, जो पाए त्यसलाई गाली गरेर झन् हाम्रो एजेन्डा, मुद्दा र संस्थालाई हामीले एक्लाउन खोजिरहेको छौँ कि एक्लो पार्न खोजिरहेको छौँ कि त्यो भाग भइरहेको छ। त्यस कारणले गर्दा हामीले संयम भएर हामीले कसैलाई तपाईँको चाहिँ वाद विरोध नगरेर, कसैलाई हामीले चाहिँ परहेज नगरेर, कसैलाई निषेधको राजनीति नगरिकन हामीले हात नानो गरेर अगाडि बढ्नु सक्छ भन्ने कुरो राख्न चाहन्छु। अर्को सुझाव पनि दिन चाहन्छु। हाम्रो समुदायले करोडौँ करोडौँ पैसा हामीलाई सहयोग गर्नुभएको छ। यही साकेला समापन पनि हाम्रा मनकारी थुप्रै समुदायका व्यक्तित्वले लाखौँ रुपियाँ सहयोग दिएर हामीलाई यो कार्यक्रमहरू समापन गरिरहेको छ। हामीले सुनिरहेको छौँ। म धेरै खुसी भएको थिएँ। हाम्रो मेयर साहब पनि हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई त्यो विश्वास हुन सक्छ, तर हामीले निजी क्षेत्रमा दिँदाखेरि त्यो अहिलेसम्म थाउजन्ड बिग बुद्ध बन्न सकेन। त्यसै गरी धरान उपमहानगरपालिकाले निर्णय गर्यो, कति गतेको मितिमा यो त्यहाँ चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा गर्यो। म खुसी भएँ, मैले ताली बजाएँ। धरान 20को वडा अध्यक्षको नेतृत्वमा जग्गा त्यागन समिति बन्यो, अर्को अध्यक्षमा के के समिति बन्यो, गेमघाटा खोल्ने भनेको भयो। तर बिस्तारै बिस्तारै सुने त्यो प्रतिमा भयो अरे, प्रतिमाले प्रतिष्ठानले बनाउने भन्यो अरे। म यही ध्यान आकर्षण गर्न चाहन्छु, जसरी थाउजन्ड बिग बुद्ध अहिलेसम्म उसकै नाममा जग्गा हुँदा पनि बन्न सकेन, अरबौँ रुपियाँ लाग्न सक्छ। हो, हामीले केही केही गरेर हाम्रा जनजाति किराँत समुदायलाई अरू समुदायले खाइ नखाइ जम्मा गरेको पैसा हङकङ, ब्रुनाई, युके, सिङ्गापुर, खाडी मुलुक, एसियाली मुलुकमा पैसा पठाउला, जग्गा त किन्न सकौँला, तर त्यो कसरी बन्छ होइन? धरान उपमहानगरपालिकाले स्थानीय सरकारले बन्यो भने पनि त्यो हाम्रै हुन्छ, धरानकै जनताको हुन्छ, किराँत समुदायकै हुन्छ। तर त्यो अहिले पनि हर्कराज राई धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको 2 वर्ष बितिसक्यो, अब 3 वर्ष बित्यो, केही छैन साथी हो। अनि त्यो उहाँको कार्यकाल सकेपछि के हुन्छ साथी हो? त्यस कारणले गर्दा धरान उपमहानगरपालिकाले प्राथमिकता लिनुपर्छ, स्थानीय सरकारले बनाउनुपर्छ विभिन्न जातजाति समुदायको यस्तो महत्त्वपूर्ण कुरा हो। खालि समुदायलाई दुःख दिने, समुदायलाई उठाउने पैसा खालि हाम्रो त्यो यो त 30औँ वर्ष 30औँ वर्षदेखि उठाइरहेको होइन। अहिले सङ्घीयता कार्यान्वयन भएपछि कति 6-7 वर्ष अगाडिसम्म यो साकेला पार्क थियो, हाम्रै राईहरूको पैसाबाट मात्र बनिरहेको थियो। 5-10 वर्ष हो यो सङ्घीय सरकारले बोटानिकल वन विभागबाट यहाँ 20-25 लाख खर्च गरेको छ, खानेपानीको ट्याङ्की 25 लाखमा बनेको छ। प्रदेश सरकार तपाईँको हाम्रो शेरधन दाईको पालामा पचासौँ लाख पैसा आयो। तपाईँ हामी मेयर हुँदा यहाँनिर 20-30 लाख आएको छ, अहिले मेयर साहब हुँदा पनि पैसा आएको होला, अरू अरू प्रदेश सरकारबाट आएको छ, 5-7 वर्ष भयो हो सङ्घीयता कानुन पैसा आइरहेको छ। त्यसै गरी स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले जात जाति समुदायको पहिचानलाई पैसा दिनुपर्छ। के फेरि पनि किराँत राईको सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि हाम्रै राईहरूले करोडौँ पैसा उठाएर हामीले जग्गा खरिद गर्नुपर्ने।
उठाएर पार्टीमा बोलाउनु पर्ने। त्यस कारणले गर्दा साथीहरू, म ध्यान गर्न चाहन्छु, मेयर साथी आउनुहुन्छ, मैले जिल्ला अध्यक्षलाई पनि भनेको छु, वास्तवमा यो प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले यो समिति दिनुपर्छ। यिनै कुरा राख्दै यो साकेला उँभौली 5084को शुभकामना व्यक्त गर्दै सबै विधामा पुरस्कृत हुने वडा कार्य समितिहरू र आजसम्म सहभागी हुनुभएका सम्पूर्ण वडा कार्य समितिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै साकेला उँभौली 5084को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त शुभकामना, जय किराँत।
भर्खरै हाम्रो पूर्ववक्ता पूर्व मेयरज्यूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुरामा गौरव व्यक्त गर्नुभयो। साथसाथै उहाँले अलिकति यो थाउजन्ड बुद्धको जस्तो नहोस् है भनेर चाहिँ हामीलाई शङ्काको दृष्टिले हेर्नुभयो भन्दिनँ, त्यो सल्लाह दिनुभयो भन्छु होइन। मभन्दा अगाडिको मेयर भएको कारणले मैले उहाँलाई मान्नै पर्छ, उमेरले जेठो हुनुहुन्छ 2-4 वर्ष। तर म उहाँलाई के भन्न चाहन्छु, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है। सरकारको बजेट पर्खेर हुँदैन केही पनि। हेर्नुहोस्, बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको चाहिँ त्युमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको चाहिँ होइन वारिपारी गरिरहेको छ। यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको चाहिँ विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि क्या अलिअलि भन्छु होइन, केही छैन। हामी तपाईँको चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको चाहिँ एउटा चाहिँ स्वर्णिम इतिहास रच्नेछौँ। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको चाहिँ धरानमा हिमाल देखिँदैन, पोखराबाट देखिन्छ। तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ त्यो त्यस्तो हेर्न जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बनाउँछ है। यो एउटा झोलुङ्गे पुल थापेर है, एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेको छ, कति गरेको छ, गरेको छ। हामीले एउटा विशाल तपाईँको चाहिँ सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको चाहिँ सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा चाहिँ कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, सर्क साम्राङ झुटो बोल्दैन, त्यसलाई पिरो चाहिँ पिरो पिरो बोल्छ। घरानाले छानेकै त्यस्तो त के गर्नु है, पिरो छान्नुभयो त छान्नु पर्थ्यो है, छानिहाल्नु। छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यो भन्तुले रोडमा रोपेको पनि छु अलिअलि, त्यसले गर्दाखेरि खुर्सानीको कुरा पनि हो। स्वामित्व नगरकै हुन्छ, नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र कागज गरेका। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी। पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु। 5-6 हजार गाली फल्ना फल्ना भनेको सबै पचाउँछु। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गरे, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पऱ्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न है है। सुम्निमा र पारुहाङको शक्ति है, उहाँको महिमा, उहाँको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खतम छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको चाहिँ हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट चाहिँ त्यो चाहेको कुरा हेर्नु न।
खानेपानीको दुःख भनिन्छ, जङ्गलमा पाइप लडाइदिन्छ, को कोले लडाइदिन्छ, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी तपाईँको छैन के अरे होइन, आगो निभाउँछु, छक्क पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पायो केटाले भन्दै भनेर अलिअलि गफ लगाएको जस्तो नहोस्, तर सत्यता छ, सत्यता छ। भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस् है, त्यो पितृले हामीलाई आशिष दिन्छ। यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले ल्यायो भन्छ कि मैले के को ल्याउने, संस्कृति भन्दा म बनाउन बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त, किराँती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन है। बाँझो देख्ने बित्तिकै खनेर बिउ छर, त्यहाँदेखि चाहिँ फला उमार खुवा जताततै तैँले चाहिँ पसिना बगाउनु पर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि त्यसलाई चाहिँ हिजो आज हामीले के भनिरहेको छौँ, श्रम संस्कृति भनिरहेको छ। पार्क पनि खुलिरहेको छ, जहाँ गएर म मल बोक्छु, गोबर, नगर प्रमुखले गोबर बोकेको 21औं शताब्दीमा पहिलो नगर प्रमुख कोही छैन होला है संसारमा मल बोक्ने, कि कोही छ कि गाउँतिर? फेसबुक नभएर होला नदिएको। हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने माटोमा लुटपुटिहाल्नुपर्छ, हिलो हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ होइन। किन भन्नु न, यदि हामी माटो छुँदैनौँ भने माटो घुम्दै जान्छ क्या, माटोको माया लाग्दैन। एउटा किसानलाई कति उसको खेतको माया लाग्छ, त्यति जग्गा व्यापारीलाई लाग्छ? राम्रो दाम पायो भने देशै बेच्यो भन्ने खालको हुन्छ होइन। त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्योसँग लत पर्छ नि है। माटो छुने मान्छे सेरी सिक्किमले बिराम्रो पो हुँदैन, अलिकति गफ पनि गर्नु पर्यो। हर्क साम्पाङ 2 वर्षमा कहिले बिराम भयो? नहुनुको कारणै त्यही हो। अघि बिहान पनि धुस्रै धुस्रै भएर आउँदैछ। अब धरानमा आलोचना भनेको कुर्सीमा बस्ने मान्छेकै हुन्छ। यहाँ पूर्व मेयरजी हुनुहुन्छ, मैले पनि उहाँको थुप्रो आलोचना गरेर म त्यहाँ पुगेको। मेरो पनि थुप्रैले आलोचना गर्नुहुन्छ, अब को आउने हो नि, जोसुकै आउने। अब काम केही भएन भन्ने पनि छ होइन, धरानमा के काम केही भएन भन्दाखेरि काम भइराखेको छ, बजेटको काम त भइराखेकै छ क्या। त्यो रेड बुकमा अलिअलि यसो पैसा हुन्छ हाम्रो यहाँ आन्तरिक तपाईँको छैन प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन। तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन, बजेटको कुरा गरेको है। बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ, हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ होइन। धरानले पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ। म छक्क पर्छु, यो हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटरीबाट पश्चिम जान नि यस्तो मासतिर आउँछ, हर्क साम्पाङसँग ठुलो त हिँडेर जानुपर्छ या भन्छ अरे क्या है। अनि त्यो हर्क साम्पाङ लगायत उसका श्रमदाताहरूले बनाएको, म चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई होइन। श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड, यसपालि तपाईँको नमस्ते झरनाबाट कम्प्लेन आयो। मैले के भएर मान्छे घट्यो यो पैसा केकमा भनेको त कहाँ नि 7,000 जना मान्छे यहाँ होइन, जाँदै त गएन छन् माथि नै यसो चाहिँ नै ऊ भएर। हामीले धरानले पर्यटनको हब बनाउँदैछौँ है, यी कुराहरू छन्। खानेपानीको दुःख छ, अझै पनि समस्या समाधान भएको छैन है। तर हामीले इमान्दार प्रयास गरेका छौँ। मैले बजेटको तपाईँको कुरा गरेर आशा गरेर बसिनँ, बजेट छैन भन्दै म चाहिँ तपाईँको चाहिँ रुँदै बसिनँ है। कहाँ बजेट छ कि छैन, हिँड्नु है है सबैले गर्नु है भनेर थुप्रैलाई ढोकियो, थुप्रैलाई मागियो होइन। र चाहिँ तपाईँको श्रमदानबाट पनि हामीले करोडौँ रुपियाँको छैन होइन। अब आज खोलाभरि ट्याङ्की छ, खोलाभरि पाइप छ, 9वटा त खोला, 9वटा त खोलै जोडिसकियो। कोशीको पानीको लागि पनि तपाईँको छैन हामीले बजेटको लागि ताक्या ताक गरेको गरेकै गरे। फेरि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भने दिएको दिएकै गर्छ क्या, दिएको दिएकै दिएको दिएकै, गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएकै गरेर लाजै मर्दो भयो कि के हो, यसपालि पैसा लगाइदिएको छु भन्दै हुन्थ्यो के अरे खानेपानी मन्त्रीले।
ढाँटेको त होइन होला, त्यत्रो ठुलो मान्छेले के ढाँट्छ होइन, नत्र मन्त्री नै भनिँदैन। एयरपोर्टको कुरा, अब यहाँनिर डाँडा वासीहरू पनि थुप्रै हुनुहुन्छ होला। अब यो एयरपोर्टको कुरा छिटै सकिन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। लेटर प्याडमा माग्दैछु मैले, बनाउने भने बनाउने भनेर दिनु, होइन भने बनाउँदिनँ भनेर दिनु है। कहीँ कतै तपाईँको चाहिँ पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन, मन्त्रीले लेखिदिनुपर्छ मलाई है। 20 वर्ष 30 वर्षदेखि तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको यस्ता गाँठहरू थुप्रो छन्। अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ, धरान बाहिरका मान्छे पनि आउनु भएको छ, अब धरानको समस्या सुनाएर खत्तम बनाएको कुराले भन्नुहुन्छ। अब धरानमा चाहिँ एयरपोर्टको कुरा छिटै टुङ्गो लगाउँछौँ हामी। धरानले उद्योगहरू निर्माण गरिरहेको छ है, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ। तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है। विकास त गर्नु नहुने रहेछ नि त, विकास गर्ने बित्तिकै मुद्दा लगाइहाल्ने, ठिकै छ, केही छैन। मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है, मजाले जाने हो सर, केही हुँदैन त्यो मुद्दाले। धरानमा चाहिँ अब अहिले शान्ति सुरक्षाको कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ, सुधार भइरहेको छ, बेटर छ, म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना, एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु। त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भनेर जानकारी गराउँछु। त्यो कुराहरू मैले गराउनुपर्छ, किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन, पछाडिको के के भयो कमी कमजोरी त्यो पनि जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। हर्क साम्पाङ यस्तै हो है, स्वभाव परिवर्तन हुँदैन। त्यो नुनलाई नि ढिका बनाउँदा पनि नुनिलै हुन्छ, चाख्दा मसिनो पिन्दा पनि नुनिलै। म हिजो पनि त्यस्तै थिएँ, आज पनि जर्रो छु है। त्यसले मेरो जर्रोपनले गर्दा हो कि खोइ अरूको टर्रोपनले गर्दा हो, अलिकति हाम्रो सहकार्य भइराखेको छैन, तर त्यो पनि हामी मिलाउँछौँ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, मुस्कुराउँछ, हाँस्दै हुनुहुन्छ, हामीहरू मिलिसकेको हो खासमा। त्यो चिज हो होइन, त्यो चिज हो। अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने, पहिला चाहिँ धरानमा एकदम घिउ पालिका त्यहाँ जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो अरे, अहिले त खै के भयो नि त। पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है। अहिले खै एकजना प्रमुख प्रशासकीय अधिकृतले मगाएको, खै कता गयो के भयो आउँदैन, खै किन आउनु मान्दैन मान्दैन है। हाम्रै गान्ठाङ गुन्ठुङ देखेर हो होइन कि यसो चाहिँ नि अब ऊ हुँदैन है, अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि अब यसो चाहिँ नभने बुझिहाल्नुभयो है के कुराहरू छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ, अब हामी मिल्नुपर्छ, संस्कारी बन्नुपर्छ। निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ। जान आँटेको होइन, मैले किन लानु जग्गा है। यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको, वार्तामा आउनु न भन्छ, जङ्गलमा बोलाउँछ वार्ता। त्यसो पनि नगरौँ। म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो? रोल्पामा आउनु है तपाईँको चाहिँ के अरे रुकुममा आउनु वार्ता गर्नु भनेको भए त्यो वार्ता हुन्थ्यो र? हुँदैन त्यो। त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खोलाखोलीमा होइन तपाईँको चाहिँ त्यो खालको गर्नु मिल्दैन, त्यो पनि भन्न चाहन्छु। थुप्रै छन् कुराहरू। अब जग्गा माग्ने भूमि माग्ने भन्ने कुरा आउनु हो, राजन सरले सुन्ने हुन्छ कि छैन? अझ फेरि बस्नु बस्नु। अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा हो होइन, मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छौँ, यही हुन्छौँ हामी आदि उदि त कार्यपालिकाका मेम्बरहरू ताली बजिहाल्छ भन्ने लाग्छ होइन, ताली बजिहाल्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला, भन्दै जाउँला। अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गरौँ। यो देशमा पैसा छैन, 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा सुन्ना हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अपनाउँदैछौँ है। धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन्, सबै पार्टीलाई फाइदा छ। देश बन्यो भने सबैलाई फाइदा छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने, के हुन्छ होइन? कलभर्ट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ, त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्। यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै, पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद।